झापामा औषधि पसल र स्वास्थ्य सामग्री सप्लायर्सको आवरणमा सेटिङ गर्दै लागु औषधको अवैध कारोबार व्यापक बन्दै गएको खुलासा भएको छ। सुरक्षा स्रोतका अनुसार पछिल्ला महिनामा जिल्लाभित्रका विभिन्न सहर र बजार क्षेत्रमा सञ्चालनमा रहेका केही मेडिकल तथा स्वास्थ्य सामग्री सप्लायरले अनुमति प्राप्त औषधिसँगै गैर कानुनी रूपमा लागु औषधजन्य औषधिहरू बेचबिखन गर्दै आएका छन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट।
झापामा औषधिसँगै लागु औषध बेचबिखन कार्यमा संलग्न व्यक्तिहरूले प्रहरी, प्रशासन, औषधि व्यवस्था विभागको निरीक्षक र केही स्थानीय नेता कार्यकर्तासँग सेटिङ मिलाएर कारोबार लुकाउने गरेका छन्। पछिल्लो समय औषधि पसल तथा स्वास्थ्य सामग्री सप्लायर्सको आवरणमा जिल्लामा विशेष गरी कोडिन, ट्रामाडोल, डाइजापाम, नाइट्रोभेट जस्ता लागु औषधजन्य ट्याब्लेट तथा सिरपहरू बिक्री वितरण गर्ने गरेको खुलेको छ। रोगीको नाममा बिक्री देखाएर लागु औषधजन्य ट्याब्लेट तथा सिरपहरू किशोर किशोरी तथा युवा युवतीहरूको हातमा पुग्ने गरेको छ। यसरी सहजै उपलब्ध हुने औषधिले विद्यालय, कलेजका विद्यार्थी र बेरोजगार युवामा लागु औषधको लत फैलँदै गएको अभियन्ता सन्दीप थापा बताउँछन्। विगत 13 वर्षदेखि निरन्तर लागु पदार्थ दुर्व्यसन विरुद्ध काम गर्दै आइरहेका थापाले सरोकारवाला निकायको व्यवस्थाले समाजमा अहिले लागु औषध परालको आगो जसरी सल्किरहेको बताउँछन्। नेपाल भारत खुला सिमानाका कारण लागु औषध ओसार पसार तथा नियन्त्रणमा समस्या भइरहेका बेला पछिल्लो समय नेपालमा नै स्वास्थ्य व्यवसायको आवरणमा सेटिङ गर्दै लागु औषधको अवैध कारोबार भइरहनु थप चुनौती रहेको विगत 1.5 दशकदेखि लागु पदार्थ दुर्व्यसन विरुद्ध काम गर्दै आइरहेका अर्जुन राईको भनाइ छ।
डब्लुएचओले भनेको यो बिमारी हो भन्ने कुरा नकार्दै यो सरकारले अहिले जुन खालको चाहिँ गरिरहेको छ नि, यो असफल हो। यसले कुनै पनि सफलता चाहिँ हासिल गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। यद्यपि हामीले दसौँ वर्षदेखि यसको तथ्याङ्क हेरिरहँदा जिल्ला क्रियाकलाप भएको भएकै छ, सुधार केन्द्रमा पनि भरेको भरै छ। वास्तवमा यसको न्यूनीकरणको लागि जबसम्म त्यो संयन्त्रलाई, जबसम्म वास्तविक यो कुरामा पैसा इन्भेस्ट गर्नेलाई यो सरकारले यो कानुनले समातेर कटघरामा पुर्याउँदैन तबसम्म यो समस्या जिउकोती अझै डढेलो लागेको जस्तो सर्केर जाने हो, अर्को कुनै विकल्पै छैन।
र प्रशासनलाई सोधी खोजी गर्दाखेरि प्रशासनले पनि नाम उच्चारण गर्न सकिरहेको छैन। होइन, कारिन्दालाई मात्रै समात्ने र त्यसको नाइके चाहिँ समात्नु नसक्नु भनेको त कतै न कतै यो भित्र केही न केही छ भन्ने कुरो त आशंका त हामी सबैलाई नै हुनसक्छ।
जिल्लामा लागु औषध प्रयोग तथा ओसार प्रसार दिन प्रतिदिन विकराल बन्दै गइरहेको छ। राजनीतिक शक्तिको आडमा अवैध धन्दा चलाउँदै आएका झापा बिर्तामोडका भानुभक्त खरेलको गोदामबाट प्रहरीले गत साउन 2 गते लाखौं मात्रामा औषधिजन्य लागु औषध बरामद गरेसँगै गैर कानुनी ढङ्गले अवैध धन्दा चलाउँदै आएको खुलेको हो। बिर्तामोडबाट स्थानीयको विशेष सूचनाका आधारमा प्रहरीलाई सनलाइट फर्मा नामक औषधिको थोक बिक्री गर्दै आएका खरेलको औषधि गोदाममा छापा मार्दा ठूलो मात्रामा लागु औषधजन्य प्रतिबन्धित औषधि फेला परेको थियो। खरेलको गोदामबाट प्रहरीले छापा मार्दा औषधिजन्य लागु औषधहरूमा tramadol hydrochloride 1,30,800 tablet, tramadol hydrochloride injection Tramadec 1870 ampoule, tramadol र एसिटामिनोफेन 4050 ट्याब्लेट, डाइसाइक्लोमाइन HCl 20 milligram 97,000 tablet, sildenafil Zenegra MT red 100 890 tablet, mifepristone र मिसोप्रोस्टेल टर्मिपिल किट 7 प्याक रहेको इलाका प्रहरी कार्यालय बिर्तामोडका इन्चार्ज प्रहरी नायब उपरीक्षक विजय श्रेष्ठ बताउँछन्। उक्त घटनामा प्रहरीले खरेलकोमा काम गर्ने अर्जुन धाराका 25 वर्षीय विनोद घिमिरेलाई नियन्त्रणमा लिएर मालिक उम्काउने प्रयास गरिएको थियो। तर स्थानीयहरूले खरेललाई पनि अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीको कार्यको चर्को आलोचना गरेपछि अहिले खरेललाई पनि पक्राउ पुर्जी जारी गरी खोजी कार्य भइरहेको छ। खरेलले प्रहरीलाई समेत सेटिङ मिलाएर विगत केही वर्षदेखि प्रतिबन्धित औषधि नेपालभर बेचबिखन गर्ने गरेको आरोप छ। यता जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले यस विषयमा अनुसन्धान भइरहेको भन्दै अनुसन्धानका क्रममा दोषी देखिए कसैले पनि उन्मुक्ति नपाउने बताएका छन्।
अनुसन्धानमा तान्नुपर्ने व्यक्ति जो जो छन् ती सम्पूर्ण व्यक्तिहरू त्यहाँ हाम्रो कानुनी दायरामा छन् र ती व्यक्तिहरूलाई हामी कानुनी दायरामा ल्याउँछौँ। ती व्यक्तिहरू पक्राउ पर्छन् र ती व्यक्तिहरूलाई चाहिँ कानुन बमोजिम नै कारबाही हुन्छ। कसैलाई पुर्वा गरेर चाहिँ गर्दैन। अनुसन्धानमा सबै निष्पक्ष पुर्वा गरेर हुन्छ। ती व्यक्तिहरू पनि कानुनी दायरामा आउँछ र ती यस्ता व्यक्तिहरूको पनि खोजी चाहिँ भइरहेको छ। नेपाल प्रहरीले खोजी गरिरहेको छ। छिटै पक्राउ पर्छ भन्ने विश्वास लाउँछ।
झापामा आर्थिक वर्ष 2080-81 मा लागु औषध सम्बन्धी 429 जना महिला र 33 जना पुरुष गरी जम्मा 462 जना पक्राउ परेका थिए। पक्राउ पर्नेहरूमा 406 जना नेपाली महिला सहित 23 जना भारतीय महिला तथा 29 जना नेपाली पुरुष सहित 4 जना भारतीय पुरुष रहेका छन्। यस आर्थिक वर्षमा लागु औषध सम्बन्धी 297 वटा मुद्दा दर्ता भएका थिए। त्यस्तै आर्थिक वर्ष 2081-82 मा लागु औषध सम्बन्धी 28 जना महिला र 531 जना पुरुष गरी जम्मा 559 जना पक्राउ परेका थिए। पक्राउ पर्नेहरूमा।
27 जना नेपाली महिला सहित 1 जना भारतीय महिला तथा 504 जना नेपाली पुरुष सहित 27 जना भारतीय पुरुष रहेका छन्। यस आर्थिक वर्षमा लागु औषध सम्बन्धी 364वटा मुद्दा दर्ता भएका थिए। अघिल्लो आर्थिक वर्षमा मात्र होइन, चालु आर्थिक वर्षको पहिलो श्रावण महिनामा मात्रै पनि 3 महिला र 24 जना पुरुष गरी 27 जना नेपाली पक्राउ परिसकेका छन्।